Hello and welcome back to my channel. Hello and नमस्ते। म चाहिँ अहिले नुहाएर आएको छु। सो गुड इभिनिङ, सन्चै हुनुहुन्छ होला। र म चाहिँ अहिले कामबाट फर्केर आएर, सो काम चाहिँ ऊ पर हो, त्यो पर हो, त्यहाँबाट गएर आज चाहिँ म कामबाट आएर फेरि ज्यानहरू एकदम गनायो। सो सन्चै हुनुहुन्छ होला नि सायद साथीहरू। मलाई पनि एकदम फिट एन्ड फाइन छ। र अहिले चाहिँ म हेर्न सक्नुहुन्छ, म चाहिँ इनारमा आएर अहिले नुहाउन आएको। यो इनारमा नुहाउन आएको छु। यो इनार अब हिजो पनि नुहाउनु पाएन नि, त्यही भएर नुहाइदिउँ न भनेर आज चाहिँ म नुहाउन आएको। सो देख्नुहुन्छ आज चाहिँ राम्रो वेदर पनि आयो, पानी पनि परेन। र कामबाट आएर म चाहिँ अहिले हल्का पारामा र नुहाउन लागेको। सो गाइजहरू, तपाईँहरू कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट एन्ड सेयर पनि गरिदिनु र सपोर्ट पनि गरिदिनु होला। र अहिले चाहिँ म नुहाउन लागेको छु, यो इनारमा नुहाउन लागिरहेको छु। सो यो इनारमा बसेर नुहाउन लागेको छु। अब यो इनार देख्न सक्नुहुन्छ, this is a इनार। के हो, केले टोक्यो? इनारमा बसेर नुहाउन लागेको छु। र अब मेरो चाहिँ नुहाउने कार्यक्रम हुन्छ यो इनारमा। र नुहाएपछि म तपाईँलाई फेरि म घरतिर लाग्नुपर्ने हुन्छ। हिजो चाहिँ म नुहाउनु पाएन, त्यो नुहाउनु नपाएर त्यही भएर म चाहिँ अलिकता भिडियो पनि बनाउनु पाएन, ग्याप पनि भएन। र अब नुहाउने छु र अर्को फेरि तपाईँलाई फेरि अर्को भिडियोमा देखाउने छु है त। अहिले चाहिँ राख्न चाहन्छु। Let's see. So guys, म चाहिँ अहिले नुहाएर पनि आइसकेँ। अनि कामबाट आएर नुहाएर आएको, एकदम रमाइलो भयो। र नुहाएपछि चाहिँ एकदम आनन्दको जिउ नै राम्रो फिल हुँदो रहेछ। त्यही भएर हेर्न सक्नुहुन्छ तपाईँले काठमाडौँको भ्यूहरू, वाह एकदम दामी छ। र म चाहिँ अहिले नुहाएर उता तलबाट मकैबारीबाट त्यहाँबाट नुहाएर आएको। अनि अब चाहिँ कोठा जान लाग्यो। अनि आजको कार्यक्रम चाहिँ मेरो यति नै थियो। र नुहाएर पनि आयो र नुहाएर आएपछि जिउ नै होइन साथीभाइहरू, मेरा युट्युबको साथीहरू, एकदम आनन्द हुँदो रहेछ। आनन्द भएर एकदम रमाइलो हुने रहेछ। अनि देख्न सक्नुहुन्छ आजको मौसम एकदम राम्रो छ। अनि अहिले चाहिँ अब नुहाएर अब कोठा फर्किन लागेको म। 2 दिन भयो है साथीभाइहरू, त्यही भएर नुहाउन नपाएको। आन्टी के गर्नु? ए 2 दिन भयो। अनि आज चाहिँ एकदम रमाइलो पनि भयो साथीभाइहरू। अनि एकदम आनन्द फिल पनि भयो। के रहेछ यो त, एकछिन राख्छु है, मेरो चाहिँ यहाँ विश्राम भयो। मलाई केले टोके जस्तो लाग्यो। अनि देख्न सक्नुहुन्छ तपाईँले, यो चाहिँ हाम्रो गोलढुङ्गाको भ्यू। वा, काठमाडौँको भ्यू चाहिँ एकदम नजारा चाहिँ एकदम दामी देख्छ। यहाँ चाहिँ हेर्न पनि एकदम मजा आउँछ। त्यो पारीबाट आएको हामी चाहिँ, त्यो म काम गर्ने ठाउँ चाहिँ यो पारी, यो पुसल भन्ने ठाउँ छ होइन, यो चाहिँ यता पारीको चाहिँ चौगाउँ भन्ने ठाउँ। यहाँ चाहिँ काठमाडौँको ब्युटिफुल भ्यूहरू चाहिँ एकदम देख्न सक्नुहुन्छ है। तपाईँहरू पनि आउनु सक्नुहुन्छ यो ठाउँमा, एकदम राम्रो छ यो गोलढुङ्गाको भ्यू। अनि त्यही हो, अहिले चाहिँ म फेरि नुहाएर 2 दिन नुहाएर अब कोठातिर फर्किँदै गर्न लाग्यो। र जिउ नुहाएपछि चाहिँ एकदम हलुक्क पनि हुने रहेछ क्या साथीभाइहरू। अनि खासै मेरो चाहिँ के भन्नु पर्दाखेरि होइन साथीभाइहरू, मेरो चाहिँ जति भिडियोहरू हाल्छु नि त्यो भिडियोहरूमा चाहिँ खासै मेरो भ्युज पनि आइरहेको छैन। किन हो कि धेरै नै मलाई अप्ठ्यारो नै भयो। यस्तो चाहिँ नगरिदिनु होला है मेरा साथीभाइहरू, युट्युबको साथीहरू। म चाहिँ के भन्न चाहन्छु भने सक्दो तपाईँहरूले चाहिँ मेरो भिडियोलाई हेरेर होइन माया गरिदिनु र होइन सक्दो मन पनि पराइदिनु भन्न चाहन्छु कि। अब म तपाईँहरूलाई यत्तिकै जिस्काएर यताउतै त्यही के ह्यान जे पाए त्यही भन्न आएको होइन। म एउटा आफ्नो मनभित्र भएको आफ्नो होइन आफ्नो अब आफूलाई परेको कुराहरू, काममा गएर आएकोहरू, केही कुराहरू तपाईँलाई सेयर गर्न आएको के। मैले यत्तिकै हावातालमा यो भिडियोहरू बनाउनु खोजेँ होइन।
यो भ्लगिङबाट, मेरो आफ्नो भ्लगबाट होइन, के बनाएर मैले के पाउँछ कि भनेर मात्र म यस्तो युट्युबको जर्नीमा हिँड्न लागेको छु क्या गाइजहरू। त्यो चाहिँ बुझ्नु पर्यो क्या मेरो युट्युबका साथीहरू। म चाहिँ होइन, म तपाईँहरूको माया पाउन सक्यो भने चाहिँ होइन, म अगाडि बढ्न सक्छु। तपाईँहरूको माया नै पाउन सकेन भने त म कसरी अगाडि बढ्न सक्छु? त्यसको लागि तपाईँहरूको सक्दो सपोर्ट चाहियो के। अब तपाईँहरूको सपोर्ट पाएन भने त म यत्तिकै अगाडि त बढ्न सक्दैन। मैले तपाईँहरूलाई बारम्बार भनिरहेको छु क्या गाइजहरू, मेरा युट्युबका साथीहरू, तपाईँहरूलाई धेरै भनिरहेको छु, तैपनि मेरो भिडियोहरू हेर्नुहुन्छ, वास्ता गर्नुहुँदैन, बाल दिनु हुँदैन। तर त्यस्तो नगर्नु के। तर म आफ्नो फोकस त म आफ्नो सक्दो बेस्ट दिइरहेको छु नै, दिइरहने पनि हो म। तर म कहिले पनि हिम्मत चाहिँ हारेको छैन, एक दिन एक दिन सफल हुनेछु भनेर मलाई पूर्ण आशा छ। र आफ्नो मती एकदम मलाई एकदम भनौँ न, एकदम मलाई एकदम विश्वास पनि छ, म एक दिन एक दिन म पुरा हुन्छु र सफल हुनेछु भनेर। यो बाटोमा एक दिन एक दिन म पुरा हुनेछु। र त्यसको लागि चाहिँ तपाईँहरूले होइन मलाई सक्दो होइन गाइजहरू सपोर्ट दिनु पर्यो होइन। यतिकै मैले तपाईँहरूलाई जे पाएँ त्यो जिस्काउनु पनि आएको होइन क्या मेरो साथी केटाहरू। तपाईँहरू मेरो भगवान् हुनुहुन्छ होइन, युट्युबका साथीहरू, तपाईँहरू मेरो भगवान् हुनुहुन्छ, तपाईँहरू मेरो अन्नदाता हुनुहुन्छ, सब थोक हुनुहुन्छ कि। त्यसको लागि तपाईँहरूले मलाई माया गरेर मेरो तपाईँहरूको सबै देश विदेशमा बसेर छरेर सबै ठाउँमा देखाइदिनु होला कि, यो मेरो भिडियो सबै ठाउँमा पुऱ्याइदिनु होला कि। मेरा युट्युबका साथीहरू, म त्यही भन्न चाहन्छु। म तपाईँहरूलाई केही दिएँ, म त्यो जे पाएँ मलाई त्यही त्यो यो ह्यान त्यान कुराहरू मलाई भन्नु छैन क्या। म राम्रो कुराहरू भन्ने हो, तपाईँहरूलाई आफ्नो मनको फिलिङको कुरा सेयर गरिदिनु हो। र यो मेरो भिडियो जो जति हेरेर बसिरहनु भएको सबले एक अर्कालाई मेन्सन गरेर मेरो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला भन्न चाहन्छु कि। खासै म त्यति तपाईँहरूलाई जोक गर्न पनि आएको होइन। त्यही हो, आजको भिडियो म खासै लामो बनाउन आएको होइन। र आज कामबाट पनि आयो र कामबाट आएर भिडियो पनि गरियो र धेरै दिनपछि ग्याप पनि भयो र अब लगातार कन्टिन्यू भिडियो पनि हाल्नु पाएको छैन। कहिले भिडियो बनाउनु पाइरहेछ, कहिले पाएको छैन। त्यही हो गाइजहरू, अब आउँछ भिडियोहरू हेर्नु होला। अब एकछिन राख्नेछु है। अब खासै अब मेरो भिडियो अब आउँछ, यहाँ आउने त आउँछ, तर होइन तपाईँहरूको माया चाहिँ चाहिन्छ मलाई होइन। त्यही हो, अब साथहरू चाहियो, तपाईँहरूको सब थोक चाहियो होइन। त्यसको लागि त्यही नै भन्न चाहन्छु। अब एकछिन है, त्यही नै भन्न चाहन्छु। अब खासै लामो भिडियो पनि बनाउन चाहँदैन र अब मैले चाहिँ कन्टिन्यू भिडियो हाल्न पनि पाइरहेको छैन। र अहिले चाहिँ म कोठातिर जान लागेको र मेरो भिडियो पनि लामो भयो कि छोटो भयो म आफूलाई थाहा छैन। नुहाएर आइयो, अब नुहाएर फर्केर आइयो। नुहाइसकेपछि पनि रमाइलो आनन्दको महसुस भन्ने भयो मलाई। र अहिले कोठातिर पनि आइसकेको छु म। अनि कोठाबाट आइसकेँ र अब त्यही नै हो, त्यति नै हो। खासै लामो भिडियो बनाउन चाहदिनँ, त्यही भन्न चाहन्छु। र आजको भिडियोलाई म यति नै इन्ड गर्दै राख्न चाहन्छु र अर्को भिडियोमा आउनेछु है त। Bye bye.